भक्तपुर एउटा खुल्ला सङ्ग्रहालय नै हो। अब हामी चिन्ता गरिरहेका छौँ भक्तपुरमा पर्यटक राख्न सकेनौँ, एक दिन बसाउन सकेनौँ भन्ने विषयमा छलफल गरिरहेका छौँ। तर यो यहाँ हामीले पर्यटक राख्न नसक्नुमा त हाम्रै चाहिँ कारण होला नि त। अब मैले भने त्यसको लागि के गर्न सकिन्छ? अस्ति हाम्रो होटेल व्यवसाय उहाँसँग, हाम्रो अस्ति उद्योग वाणिज्य सङ्घको चाहिँ मसँग एउटा अन्तर्क्रिया कार्यक्रममा मैले उहाँसँग नि कुरा गरेँ, बसेँ, छलफल गरेँ। अब यो यसको लागि के के गर्न सकिन्छ एउटा लिखत रूपमा आज हामी यहाँ बस्छौँ, सचिवज्यूले टिपोट गर्नुभएको छ। त्योभन्दा नि कस्तो कि भक्तपुरको विषयमा त म आफै भक्तपुरको यही क्षेत्रकोबाट चाहिँ अहिले म छु। त्यो भक्तपुरको समस्या चाहिँ एकदम कमै मात्र आउने क्या, हेटौँडा टाढा भएर हो कि यदि हेटौँडा टाढा लाग्छ भने म नजिकै छु, बुझ्नु होइन? तपाईँको हेडक्वार्टरै यहीँ चाङ्गु भक्तपुरमा छ क्या अहिले, होइन? यो भक्तपुरको समस्याको विषयमा प्रदेश सरकारले गर्नुपर्ने कुरामा तपाईँहरू हेटौँडा आउनु पर्यो, तपाईँले बोलाउनुहोस्, म बोलाएको ठाउँमा आउँछु। म अरू जस्तो ए धेरै भाउ दिएर गर्ने मन्त्री भने तपाईँले बोलाएको ठाउँमा आएर तपाईँको समस्या समाधान।